मान्छे सुखी कहिले हुँदैन, चाहे अरबपति नै होस्, खरबपति नै होस्, जे जे होस्।
ऊ सुखी छैन।
मान्छेलाई हेर्छ गाडीमा चढाएको छ, ठुलो बङ्गला छ, ठुलो घर छ, यो छ, त्यो त्यो, एकदम सुखी हुन आफ्नै भित्र रमाउन सिक्नु पऱ्यो। मलाई त लाग्छ कि के लाग्छ भने दुखी के हुन्छ, सबभन्दा त्यो नाम्लो बोकेर दिनभरि कमाउँछ नि, त्यो जतिको सुखी त मान्छे छँदै छैन।
उहुँ, हुँ।
सम्पत्ति भएर सुखी होइन कि सम्पत्ति ज्यादा भएर दुखी छ मान्छे। तपाईँ दुःख छ गर्नु चाहिँ के, तपाईँ आफ्नो काम गर्न अगाडि बढ्ने, दुःख गरेर सिक्क पऱ्यो भने त्यो दुःख कसरी, मलाई कसरी दुःख भयो, दुःखलाई पहिचान गर्ने होइन।
हो। ठिक, ठिक। उम्,
मान्छेको हेर्नु न, ठुल्ठुला दिग्गज व्यक्तिहरू देखिन्छ, उनीहरू यसो स्याड भएर बसेको हुन्छ होइन।
उहुँ। हो, हो,
यो स्याड भएर बसेर कामै छैन। मलाई त स्याड भन्ने कुरो हुँदैन। म जहिले म मेरो लाइफमा म जहाँ पनि हेर्छु, मैले बोल्दाखेरि जहिले पनि मेरो त्यो बाई गडै हो कि अथवा के हो, गफ गर्दा पनि मलाई हाँस उठ्छ क्या।
हो, हो।
म हाँसी हाँसी गफ गर्छु। मेरो बहिनीले भन्छ, तैँले कहिले रिसाएको कहिले, किन रिसाउनु?
आराम हुनुहुन्छ?
एकदम
कस्तो चल्दैछ जीवन?
एकदम राम्रो चल्दैछ, ठिकै छ, समय सापेक्ष चलिरहेको छ, समयअनुसार चलिरहेको छ,
तपाईँले आफ्नो जीवनलाई बाल्यकालदेखि अहिलेसम्मको अवस्था हेर्दाखेरि खुसी थपिँदै जाँदो रहेछ कि खुसी घट्दै जाँदो रहेछ?
खुसी थपिँदै गएको छ, त्यस खुसी घटेको छैन।
उम्,
जस्तै अब भोलि के गर्ने, पर्सि के गर्ने, नयाँ नयाँ खुसी, सुख र दुःख त सँगै जान्ने हो, तर खुसी नै छ। खुसी हुन जान्नुपर्छ, खुसी हुन त चाहिँ सिक्नुपर्छ।
हो।
मलाई त्यो लाग्छ कि के अरे दुःख भएर काकाकुर भएर बसेर होइन कि अबको जिन्दगी कसरी सुखी बनाउने, आध्यात्मिकतिर अलिकति मसँग अलिकति ज्ञान भएको कारणले गर्दा मलाई यो दुःखी भएर काचा कुचकुच काचाकुच बसेर त्यो लाग्दैन।
अँ, त्यो मन पर्दैन। हो, हो।
सुखैमै गइरहेको छ जिन्दगी।
त्यस खुसी हुनु चाहिँ ह्याबिट जस्तै हो है?
आफैले आफैलाई मोटिभेसन गर्ने, आफैले आफैलाई प्रेरणा लिने।
अँ, उम्,
अब दुःखी भयो के हुन्छ, आज दिन बित्यो दुःखी नै भयो, भोलि अब हामी गर्नु चाहिँ के छ भन्नु न, जहिले टेन्सन छ, अब भोलिको दिनमा के होला, पर्सिको दिनमा के होला, निकोसी के होला, होइन आज के छ, आजको दिन चाहिँ राम्रो तरिकाले दिन चाहिँ एकदम सुखी तालले क्या एकदम रमाइलो तरिकाले बिताउनुपर्छ कि।
हो, हो। उम्,
त्यो दुःख त छ मान्छेलाई, हरेक हेर्नुहोस् यो लोभी पापीको संसार छ, लोभ मान्छेलाई जाग्छ, कस्तो भने अब यो गर्न पायो हुन्थ्यो, त्यो गर्न पायो हुन्थ्यो।
हो।
मान्छेको हेर्नु न, ठुल्ठुला दिग्गज व्यक्तिहरू देखिन्छ, उनीहरू यसो स्याड भएर बसेको हुन्छ होइन।
उहुँ, हो, हो,
यो स्याड भएर बसेर कामै छैन। मलाई त स्याड भन्ने कुरो हुँदैन। म जहिले म मेरो लाइफमा म जहाँ पनि हेर्छु, मैले बोल्दाखेरि जहिले पनि मेरो त्यो बाई गडै हो कि अथवा के हो, गफ गर्दा पनि मलाई हाँस उठ्छ क्या।
हो, हो।
म हाँसी हाँसी गफ गर्छु। मेरो बहिनीले भन्छ, तैँले कहिले रिसाएको कहिले, किन रिसाउनु, के गर्ने?
तपाईँले त्यो दुःखलाई च्यानलाइज चाहिँ कसरी गर्नुहुन्छ? त्यो टेक्निक चाहिँ जानौँ न, त्यो कसरी?
यसो भने दुःख त हेर्नु, सोचे सोचे दुःख छ, छँदैछ।
छ, दुःख छँदैछ।
अब तपाईँ गर्नु चाहिँ के, तपाईँ दुःख छ गर्नु चाहिँ के, तपाईँ आफ्नो काम गर्न अगाडि बढ्ने।
हो। ठिक, ठिक।
दुःख गरेर सिक्क पऱ्यो भने त्यो दुःख कसरी, मलाई कसरी दुःख भयो, दुःखलाई पहिचान गर्ने होइन।
उम्,
दुःखी भएर नबस्ने, दुःख के हो भन्ने कुरा अब पहिचान भइसकेपछि त्यो दुःख त परिहाल्छ मान्छेको जीवनमा होइन।
हो, हो।
मैले स्वीकार्नु पऱ्यो, आफ्नो जीवनमा स्वीकार्ने होइन।
स्वीकार्नु पर्यो है?
मैले यो गल्ती कारणले म दुःखी छु अहिले होइन।
उहुँ,
मान्छे सुखी कहिले हुँदैन, चाहे अरबपति नै होस्, खरबपति नै होस्, जे जे होस्।
ऊ सुखी छैन।
मान्छेलाई हेर्छ गाडीमा चढाएको छ, ठुलो बङ्गला छ, ठुलो घर छ, यो छ, त्यो त्यो, एकदम सुखी हुन आफ्नै भित्र रमाउन सिक्नु पऱ्यो।
मान्छे दुखी हुने कारण चाहिँ अरूसँग आफूलाई तुलना गरेर पनि हो कि?
हो हो, ओ फलानुले यस्तो ठुलो गाडी चढाएको छ, ठुलो घर छ, यस्तो छ, उस्तो छ, यहाँ त्यहाँ छ, फलानु यति यति हजारको घडी लगाएको छ, यत्रो ठुलो बङ्गलामा बस्छ, अर्कालाई देखेर दुखित भएको त नि।
हो, हो।
आफैमा हेर्नु त कति आनन्द छ। मलाई त लाग्छ कि के लाग्छ भने दुःखी के हुन्छ, सबभन्दा त्यो नाम्लो बोकेर दिनभरि कमाउँछ नि, त्यो जतिको सुखी त मान्छे छँदै छैन।
उहुँ, हुँ।
सम्पत्ति भएर सुखी होइन कि सम्पत्ति ज्यादा भएर दुखी छ मान्छे,
उसँग सोच्नलाई दुःख सोच्ने समय नै कम भएर होइन?
कम भयो होइन। उसलाई के हुन्छ भने मान्छेलाई आज अरब कमायो, भोलि दुई खरब तिन खरब बढ्दै जान्छ।
हो, हो, हो।
त गर्छ के त्यो पैसाले?
उम्,
जीवनमा पुग्ने कुरो छँदैछ त। हामीसँग के छ, हामी सबै चिज छ। हाम्रो जिउ हेर्नु त आँखा, दुई आँखा छ, नाक छ, कान छ, शरीर हेल्दी छ, साह्रै यो हामी जतिको सुखी के छ?
हो, हो।
रोग नलागोस्, दिन नलागोस् भन्छ नि, रोग नलागोस्, दिन नलागोस् होइन, जीवन त त्यतिकै चलिरहेको छ नि।
उम्, हो, हो। त्यो चाहिँ धनीको स्नेह।
त हिजो के गर्नु होला भन्नु न, हिजो हामी विद्यार्थी बाल्यकालदेखि आयौँ, के अरे विद्यार्थी लाइफ बितायौँ, अहिले हामी कुनै पेसामा छौँ, कोही आफ्नै पेसामा छ होइन।
हो, हो।
भगवान्ले दिएका यो पेसा गर्छु भनेर मान्छेले कल्पना गरेको हुन्छ। त्यो कल्पना गरेको पेसा छ नि, त्यो कल्पना पेसामा मैले गरेको कल्पना, म यो गरेर म बाँच्छु भनेर भगवान्ले त दिएको हुन्छ। हेर्नु, तपाईँ के बन्ने भन्ने कुरो त तपाईँभित्रै छ।
छ, हो।
तपाईँ वकिल बन्ने कि, तपाईँ पाइलट बन्ने कि, डक्टर बन्ने कि, तपाईँ लेखक बन्ने कि, प्राध्यापक भएर खाने कि, त्यो अलरेडी तय भइसकेको हुन्छ। तर तपाईँ त्यो पहिचान नगर्न नसकेर तपाईँ दुखी हो क्या। तपाईँ त्यो
त्यस बेलामा चाहिँ मानिसहरूले जस्तो राम्रो प्रसङ्ग उठाउनु भयो, चाहना गर्छ नि मान्छेले, म यस्तो बन्छु भनेर योजना बनाउँछन्, तर त्यो पुरा भइदिँदैन।
भन्नुहोस् भइदिनु। त्यो यस्तो छ, मेरो चाहना त डक्टर बन्ने थियो होइन, मेरो चाहना डक्टर हो।
तपाईँलाई पनि त्यस्तो भयो होला नि, भएन? हो, हो।
तर के भइदियो, कहिलेकाहीँ के हुन्छ, चाहना अनुसार हुँदैन।
हो।
मेरो चाहना डक्टर थियो, तर के भइदियो भने मेरो बाल्यकाल, मेरो आफ्नै पारिवारिक समस्याले गर्दा म पढ्न पाएन। मैले एकदम सरकारी स्कुलमा पढेँ, त्यस पछाडि काठमाडौँ आएँ। मैले पढ्न चाहेको चाहिँ के भने नि, सुरु सानैमा बोर्डिङ स्कुलमा पढ्दाखेरि चाहिँ डक्टर बन्छ कि, डक्टर बन्ने चाहिँ मलाई एकदम इच्छा थियो। तर चाहँदा चाहँदै पनि मैले अर्को फिल्ड रोज्नु पऱ्यो मेरो आर्थिक समस्याले। तर आर्थिक यहाँ अहिले के हुन्छ भने मेरो छोराछोरीलाई म त्यति मेरो चाहना अनुसार मैले पढ्न पाइनँ र मैले आफू दुःख गरेर अब आउने मेरो भावी सन्तति छोराछोरीलाई म यो बनाउँछु भनेर लागेँ, तर ठ्याक्कै विपरीत भयो क्या। मेरो छोरालाई इन्जिनियर बनाउन चाहेँ, ऊ इन्जिनियर बनेन।
हो।
मेरो छोरीलाई डक्टर बनाउन चाहेँ, डक्टर बनिनन्। अब मैले राम्रो बोर्डिङ पढाउँदै ल्याएँ, यो बनाऊ, यो मैले जबरजस्ती लादेँ। अनि मैले भनेँ जबरजस्ती लाद्नु हुँदैन, उसको इच्छा चाहना के छ। तर के हुन्छ, दुइटैको चाहना, मेरो छोरीको डक्टर थियो, डक्टर पढ्ने थियो, तर ऊ डक्टर बन्न सकेन। अब मेरो छोरा इन्जिनियर बन्थ्यो, इन्जिनियर बन्यो, त्यो बनाएर पनि नहुने छ कि। तर इच्छा चाहिँ हुँदा हुँदै कसैलाई आर्थिक अवस्थाले चाहिँ समस्या पार्दो रहेछ, कसैलाई इच्छा छैन भने जबरजस्ती लादेर नहुने रहेछ, हुँदैन।
हो। इच्छै छैन भने त कसरी जबरजस्ती गर्ने? हुँदैन, हुँदैन। हो।
तर तपाईँको पहिचान चाहिँ तपाईँले आफ्नो पहिचान चाहिँ गर्नुभयो भने त्यो मान्छे सफल हुन्छ, जस्तै सुखी पनि भयो।
सुखी पनि हुने भयो नि, होइन?
जस्तै तपाईँ डक्टर बन्ने इच्छा छ, तपाईँ ठ्याक्कै डक्टर बन्नुभयो।
हो।
तपाईँ सबै डक्टर फेरि सफल भएका छैनन् होइन, सबै डक्टर पढाएका छन्, सबै डक्टर सफल भएको छन्।
हजुर।
यहाँ हेर्नु न, नेपालमै हेर्नु न, यो 8-10 वटा डक्टर नामो डक्टरभन्दा बाहेक अरू को छ?
छैन, छैन। यस्तो पनि छ, जस्तो तपाईँले भन्नुभयो अब हाम्रो नेपालमा त डक्टर भनेपछि अलि सबैभन्दा प्रतिष्ठित पेसा मानिन्छ।
प्रतिशत
मैले यस्ता साथीहरू पनि भेटेको छु, मेरो आफ्नै साथीहरू या चिन्न जानेका व्यक्तिहरू, ती डक्टर भएर पनि खुसी छैनन्, किनकि उनीहरू आफ्ना रहरले नभएर बाध्यताले बनेका छन्।
हो भएर बाध्यता भयो। हो, अब उसले बाबुआमाले डक्टर बनाइदिए, बाबुआमाले त डक्टर बन्नै पर्छ, इच्छा चाहिँ के थियो, मेरो त इच्छा डक्टर थियो नि, तर मैले चाहेको थिएँ मेरो छोरी डक्टर होस् नि, तर डक्टर बनेन।
हो। हो, हो,
मैले तर जबरजस्ती गरिनँ, किन भएन भने मैले साथीहरू देखेको थिएँ नि, सफल किन भइदियो त भने ऊ डक्टर पनि अब मान्यो हो, टाउको डक्टर हो होइन, टाउको आँखाको डक्टर, मुटुको डक्टर, सबै मुटुको डक्टर पढ्नु त धेरै पढायो नि, सबै मुटु डक्टरको नाम किन आउँदैन?
हो। छ। हो।
तिनीहरू चाहिँ आफै यो 8-10 जना गनेका चाहिँ उनीहरू इच्छा चाहना भएर बनेका डक्टर।
भए।
अब सन्दुक कृति हेर्नु न, ऊ अब आँखाको डक्टर हेर्नु, एसियादेखि विश्वमै ऊ प्रख्यात छ।
हो। हो। उनीहरू रहरले भए, करले भएकाहरू चाहिँ भएन, पछि परे।
रहरले भए म गर्छु अब पछि पऱ्यो, तर डक्टर त हुन्, तर कुनामा यो ओझेलमा परेका डक्टर हुन्।
हो, हो। कर्म छान्दाखेरि हामीले जुन कर्म छान्छौँ त्यो रहरले छान्नु पर्यो, करले होइन।
चिन्नु पहिचान हुनु पऱ्यो, रहरले झन् छान्नु पऱ्यो, इच्छा हुनु पऱ्यो। तपाईँ चाहिँ इच्छा हुनु पऱ्यो, मैले यो बन्छु भने।
यो हो।
जस्तै मानिलिउँ म के अरे म पत्रकार भनेर चाहिँ भने म पत्रकार हुन्छ, जस्तै पत्रकारमा पनि सबै पत्रकारहरू के अरे अब्बल छैनन् नि, हातमा गनिने खालको छ नि।
छैनन्, छैनन्। हो, हो।
उद्यमी पनि उद्योगीहरू पनि सबै उद्योगीहरू सफल छैनन् नि, हातले गर्ने छ नि, जबरजस्ती बनेका उद्योगीहरू छन्।
छैनन्।
त्यसले गर्दा कस्तो हुन्छ नि, तपाईँको पहिचान, तपाईँभित्रको भएको जुन खुबी छ, तपाईँ केमा छ तपाईँको। जस्तै मान्छेले कसैले आर्ट गरे हुन्छ, आर्टिस्ट हुन्छ नि, तपाईँलाई जबरजस्ती आर्ट बन्ने, आर्टिस्ट बन्ने तपाईँ रहर छैन, तपाईँ बन्न सक्नुहुन्न।
हो।
साथीले बनाएको घरमा साथीले बाबुआमाले त पढ, त इच्छा गर, त्यो भनेको हुन्न।
हो, हो।
भित्रबाट आउनु पर्छ, जे कुरामा पनि भित्रबाट आउनु पऱ्यो, भित्रबाट म यो बन्छु भनेर भित्र आउनु पऱ्यो, तपाईँ सफल हुन्छ।
हो, हो। हाम्रो यो जीवनकै त्यो नदेखिएका पाटाहरूलाई खोल्ने नै यो कार्यक्रम हो।
यो हो।
त्यसैले म हजुरलाई के गर्छु भन्दाखेरि ती त्यस्ता कुराहरू जसले समाजमा पनि प्रभाव पार्छ र हाम्रो जीवनमा लुकेर बसेका हुन्छन्, एक पहेली जस्ता भएर बसेका हुन्छन्। ती पहेलीहरूलाई उजागर गर्दै जाउँ होइन दाजु? जस्तो मैले अब यति गफ भइसकेपछि बाल्यकाल कस्तो रह्यो यहाँको, त्यहाँबाट सुरु गर्छु।
बाल्यकाल त एकदम सङ्घर्षशील भयो। हेर्नुहोस्, मलाई कस्तो भइदियो भन्दा म ग्रामीण सिन्धुलीको ग्रामीण क्षेत्रमा जन्मिएर जुन मैले इच्छा के अरे 5 क्लाससम्म स्कुल, त्यही स्कुल थियो, त्यहीँ स्कुल थियो सिन्धुलीको दुधोली भन्ने ठाउँमा, दुधोली नगरपालिका वार्ड नम्बर 7 सुगारे भन्ने ठाउँ।
सिन्धुलीको कुन ठाउँमा?
त्यहाँबाट तपाईँको पाँच क्लास पास गरिसकेपछि हामीले मावि स्कुल त्यहाँ प्राविसम्म थियो। मावि स्कुल पढ्नको लागि 5 किलोमिटर जाने, 5 किलोमिटर हिँडेर आउने, खोलाको बाटो, दुईवटा खोला थिए, दुईवटा खोलो थियो।
ओहो।
बाढी आयो भने एकदम ठाडो खोला थियो। अनि बाढी आएपछि कहिले काहीँ चप्पल बगाइदिने, कहिले काहीँ किताब कपी नै बगाइदिने, कहिले हामी चाहिँ टाउकोमा चाहिँ त्यो के अरे कापी किताब उ गरेर सर्टले बाँधेर हामी तर्थ्यौँ। कहिले खोलाले बगाउँथ्यो हामीलाई, होइन, खोलाले बगाउँथ्यो।
ए हो हो।
अनि त्यसरी हामी पढेर आएको। त्यो त्यहाँ त्यस पछाडि मावि सिधेपछि सिरा क्याम्पस पढ्न गइयो, आइए त्यहाँ पास गरियो, आइएबाट काठमाडौँ आइयो। काठमाडौँबाट आइसकेपछि काठमाडौँ बस्न त सहिलो छैन, होइन, काठमाडौँ बस्न सहिलो छैन।
छैन।
मेरो इच्छा चाहना के थियो भने काठमाडौँमा भाँडा धोएर पनि पढ्छु भन्ने थियो। भाँडा धोएर पढ्छु, संजोगवश जे मैले रोपेको थिएँ त्यही भयो। मैले चाहिँ सबै सचिवालयको क्यान्टिनमा जागिर पाएँ। यो चाहिँ 52 सालको 5-6 महिना मैले काम गरिसकेपछि त्यो मेरो रिजल्ट आइएको रिजल्ट निक्लेपछि पास भयो। मैले यो शिक्षा क्याम्पस रामसफलमा पढ्न सुरु गरेँ। तर त्यहाँ मैले अब के त्यो अब भाँडा धोएर हुँदैन, अब के गर्नुपर्छ भनेपछि नेपाल समाचार पत्रमा मैले त्यहाँ चाहिँ सामान्य एउटा जागिर पाएँ। त्यसबाट मैले चाहिँ सुरु गरेँ अब यो पेसालाई।
यो पेसालाई एकैछिन यहाँ मैले हजुरलाई रोकेँ।
अब
जस्तो बाल्यकालमा पढाइको लागि गाह्रो भयो, बुवा आमाको सन्तान कतिजना हुनुहुन्थ्यो?
त्यही कारणले हामी पाँचजना, पाँचजनामा 4 भाइ छोरा, 1 बहिनी छोरी।
5जना हुनुहुन्थ्यो, एक बहिनी छोरी। तपाईँ कति?
म जेठो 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 सन्तानमै जेठो।
तपाईँ जेठो? सन्तानमै जेठो कि छोरामा जेठो? तपाईँ
सन्तानमै जेठो भइसकेपछि त्यो दायित्व के हुँदो रहेछ भने सन्तानमा जेठो भइसकेपछि मेरो इच्छा चाहना मऱ्यो, मार्यो, मऱ्यो भन्नाले अभिभावक चाहिँ पढेलेखा अलिकति उहाँको हुन्थ्यो, बुवा मम्मी चाहिँ ग्रामीण क्षेत्रमा किसानी।
बढ्यो।
मैले चाहिँ त्यो 5 भाइ मध्येमा जेठो भइसकेपछि त्यो 4जनालाई चाहिँ हामी पढाउने दायित्व मलाई भयो। म यता के गर्थेँ, दिनभरि जागिर खाने, रातिको क्याम्पस पढेर पढाइ हुन्थ्यो। त्यसले चाहिँ यो पढाइरहेको पढेर बाँकी काँचेकुची बाँकी रहेको पैसाले भाइ बहिनीलाई पढाउने
जेठो सन्तान हुँदाखेरि सपनाहरू पनि मार्नुपर्छ है।
मार्नुपर्छ। सो मेरो जीवनमा त्यो घटाएको छ।
तपाईँको सानामा इच्छा के बन्ने थियो?
डक्टर हो म त, डक्टर भने डक्टर बन्ने थिएँ।
डक्टर बन्ने थियो है? तर
म चाहिँ राम्रै विद्यार्थी हो। त्यो सानामा चाहिँ जब मैले सबै समस्याले मलाई छोपेपछि त्यो कस्तो भने त्यो डिप्रेसन जस्तो भयो क्या, सबै समस्याले थिच्छ नि मान्छे चाहिँ, मान्छेलाई त्यो अब काठ एसएलसीसम्म राम्रो भयो, त्यो चाहिँ एसएलसी भन्ने थियो त्यो बेलामा, एसएलसीसम्म राम्रो भयो। त्यसपछि आफूले चाहना इच्छा चाहनाहरू मरे, पुऱ्याउन सकेन।
मरे
नसकेपछि के हुँदो रहेछ भने अनि कम जहाँ अलिक कमजोर सब्जेक्ट छ त्यो पढ्नु पऱ्यो, अनि कमजोर सब्जेक्ट पढ्नु पऱ्यो, अनि उता के अरे क्याम्पस पनि पढ्नु पऱ्यो, उता जागिर पनि खानु पऱ्यो, रातिको क्याम्पस, त्यो त सङ्घर्ष व्यवहारिकले थिच्यो,
उत्तरदायित्व थपिएपछि हो व्यवहारले थिच्यो भनौँ, थिच्यो। त्यो भएपछि उत्तरदायित्व निभाउन खोज्दाखेरि सपनाहरू त टुटिहाल्छ।
टुट्यो। त्यो सबैकोमा लागु हुन्छ यो। पहिलाको अहिले होइन, पहिलाका मान्छेहरू सायद सङ्घर्ष हो।
होइन, सबैको जीवनमा लगभग त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई। केही थोरैको मात्र सपना पुरा हुन्छन् होला होइन? सपना हुन्छ, तपाईँले भन्नु जस्तै म स्वयं पनि पाइलट बन्ने सपना भएको मान्छे हो। त्यही हो, के के अवरोधहरू आउँछन्, केही मिल्दैन, कसो हुन्छ, अनि के छुट्छन्।
मैले अघि भनेको कुरा त्यही हो कि तपाईँको त्यो नि अहिलेको जेनेरेसनलाई तपाईँ त बिहा गर्नु भएको छैन, अनम्यारिड हो।
हजुर
म त बिहा गरेर अब दुई भाइ दुई सन्तान भइसकेको मान्छे। तपाईँको त अहिलेसम्मको जुन रहर छ तपाईँले पुरा हुन सकेन भने हाम्रो जमानाको पाला कुरा हो, जमानाको पाला कुरा हो।
हो,
अहिले आएर अब अहिले आएर पढ्छु भनेर पाइएन, मसँग त छ, मसँग म पढ्छु भनेर छ, तर के भने बुढो रुख भयो, बुढो जीवन भयो, अब सकिँदैन।
भएन हो। तर अब त्यो जुन सपना टुट्यो ठिकै भएछ, म जुन पेसामा आएँ अहिले आएर अहिले चाहिँ ठिकै भएछ भन्ने लाग्छ कि लाग्दैन?
अब अहिले म खुसी हो। अब कस्तो हुन्छ भने अहिले चाहिँ मलाई कस्तो भने म डक्टर बन्थेँ भने मैले एउटा पेसा गरेर खान्थेँ होला अथवा कहीँ जागिर खान्थेँ होला, तर अहिले मलाई पसन्द छैन।
हजुर हो,
किन छैन पसन्द छैन भने म यस्तो सङ्घर्ष गरेर आएँ, जब म के गर्छु भनेर मेरो मनमा एकदम गयो, अब त्यो बन्न पाइएन, नभए चाहिँ म केही न केही म काठमाडौँमा बस्छु भने एउटा चाहिँ पत्रिकामा जागिर खाएँ, नेपाल समाचारमा जागिर खाएँ, नेपाल समाचारमा जागिर खाएँ।
त्यो नेपाल समाचार पत्र भन्नुभयो, त्यहाँबाट कसरी अगाडि सुरु भयो जर्नी?
त्यो चाहिँ मलाई कस्तो लाग्यो भने मलाई काठमाडौँ टिक्नु थियो, अनि नेपालमा थोरै मिडियाहरू थिए। अब मैले चाहिँ थोरै मिडियाहरू थियो, त्यो मार्केटिङ सेक्टरमा म काम गर्थेँ भने बोलेर काम गर्नुपर्ने, बोलेर विज्ञापन ल्याउनु पर्ने, पैसा उठाउनु पर्ने एउटा थियो। मैले एक दिन के लागेको थियो भने यो सधैँ साहुको काम गर्ने, म यही पेसामा काम गरेर म साहु बन्छु कि बन्दिनँ होला, मैले आफैले आफै क्वेसन सोध्दै थिएँ। तर धेरै सङ्घर्ष पछाडि अन्त बन्नु त बनेँ, तर मैले खुसी छु।
अहिले भनिसक्नु, अहिले त भनिसक्नुभयो।
किन मैले खुसी छु त यो खुसीले मलाई त्यो डक्टर नबनेकोमा मलाई पछुतो छैन, अहिले आएको छैन।
अहिले आएर अब ठिक छ होइन? म फेरि त्यहीँ गएँ नेपाल समाचार पत्रमा हुँदाखेरिको अवस्थामा। आफै खोज्दै जानुभएको थियो कि कसैले लगाइदिनु?
होइन, कसैले लगाइदिएको, मेरो चाहिँ गाउँको एकजना साथी हुनुहुन्थ्यो, एकदम लङ्गोटिया साथी युवराज बास्तोला भन्ने, उहाँले चाहिँ अब नेपाल समाचार पत्रमा त्यो ग्राहक बनाउनुहुन्छ नि, ग्राहक बनाउने, त्यो ग्राहक बनाउने अनि सर्टेन सेलरी, त्यसमा चाहिँ 10% कमिसन, 10-15% कमिसनको लोभले गइयो।
ए। हो हो। हो।
त्यो बेला राम्रै थियो, राम्रो थियो। अहिले पत्रिकाहरू कम थिए, पत्रिका चाहिँ पढ्ने चाहिँ पत्रिकाको ग्राहक बनाउने, अब पत्रिकाको ग्राहक बनाउनु अब समाचारपत्र पत्रिकाको ग्राहक चाहिँ जुन ठाउँमा हामी पसे पनि अन्त समाचारपत्र ग्राहक बनाइदिनु पऱ्यो भन्दाखेरि बन्थे।
हो।
त्यहाँ 10% आउँथ्यो, 10% भन्दा 200-250 पैसा आउँथ्यो।
हो।
त्यो बेलाको 200-250 भनेको धेरै, त्यो 2-2.5 हजार जस्तो हुन्थ्यो क्या। अहिले त त्यो केही पनि होइन।
हुन त दाजुको पछिल्लो हुन त यो संसारमा सबै मानिसहरूको एउटा बाहिरी रूप हुन्छ, एउटा भित्री आफूलाई थाहा हुने रूप हुन्छ नि। त्यो भित्री रूप त मलाई थाहा हुने कुरा भएन, तर तपाईँको व्यक्तित्व हेर्दा मलाई चाहिँ तपाईँ पत्रकारै हुनलाई जन्मिया जस्तो लाग्यो, किनभने तपाईँको घोलमिल हुने तरिका, जनसम्पर्क राख्ने तरिकाहरू त्यो मलाई बडो मनपर्छ।
मलाई यस्तो पत्रकारिता बन्नलाई हामीले चाहिँ 4 महिना कोर्स पढ्यौँ। यता पढाइमा पनि हाम्रो एउटा सब्जेक्ट थियो, उसमा चाहिँ पत्रकारिता, त्यसमा नपुगेर मैले 4 महिना कोर्स पढेँ। सबभन्दा इन्ट्रेस्टिङ के हो भने पत्रकारिता जो लेखेर छ नि, त्यो पत्रकारहरूलाई हेरेँ मैले। ती पत्रकारको जीवन चाहिँ मलाई कस्तो लाग्यो भने दुःखदायी लाग्यो, किनभने त्यो लेखेर त्यसले भात खान सक्दैन।
हो,
अहिले चाहिँ अलिकति के अरे राम्रो भएको छ, अनलाइन आएकोले गर्दाखेरि अहिले उसको परिवार चाहिँ अलिकति राम्रो चलेको छ।
हजुर।
तर त्यो पहिला लेखेर जुन गर्ने अनलाइनहरू नहुँदाखेरि त्यो पत्रकारले चाहिँ भात खान धौधो भएको मैले प्रत्यक्ष देखिसकेपछि म ठ्याक्कै त्यो गरी मार्केटिङ सेक्टरमा प्रवेश गरेँ।
पहिला चाहिँ गाह्रो थियो? हजुर।
मार्केटिङ, जब कि मार्केटिङ भनेको विज्ञापन ल्याउने, विज्ञापन ल्याएर चाहिँ तपाईँको पत्रिकामा प्रकाश गर्ने, त्यसमा चाहिँ तपाईँको के स्यालेरी पनि राम्रो होइन, स्यालेरी पनि राम्रो, अनि सिक्ने के डोर टु डोरसँगै जाने मान्छेसँग, राम्रा राम्रा मान्छेहरूसँग, मार्केटिङका साथीहरूसँग, मार्केटिङ म्यानेजर हुन्छ नि, जस्तै कुनै कम्पनीको मार्केटिङ म्यानेजर, उनीहरूसँग घुलमिल हुने वातावरण भएकोले गर्दा म ठ्याक्कै त्यो पत्रकारिता पेसालाई अहिले म गर्छु, ठ्याक्कै त्योसँग छँदैछ, त्यो म आफूले सिक्ने त मसँग छँदैछ, त्यसलाई ठ्याक्कै के भइदियो भन्दा मैले मार्केट सेक्टर, त्यो मार्केट सेक्टरबाट आएपछि चाहिँ मलाई मजा आयो कि हो पैसा छ यसमा।
हो। हो, हो।
संजोगवश नेपाल समाचार पत्रमा 14 वर्ष गरेँ। त्यस पछाडि सौर्य दैनिक भन्ने पत्रिकामा काम गरेँ 7 वर्ष।
हजुर, हजुर, हजुर।
त्यस पछाडि फेरि सौर्य दैनिक भन्ने पत्रिका बन्द भयो। त्यस पछाडि मैले नेपाल समाचार के अरे समाचार पत्रमा सौर्यबाट प्रभाव दैनिकमा चाहिँ अहिले 11 वर्ष लाग्यो। र अहिले म साहु भएको चाहिँ ठ्याक्क 3 वर्ष भयो।
त्यसमा हुनुहुन्छ। कति कति समय भयो? 3 वर्ष भयो।
यसको चाहिँ म जुन कल्पना 52 साल 53 सालमा जुन रोपेको बिजापन सानो बिउ अहिले आएर चाहिँ अलिकति टुसा पलायो।
अहिले आएर फलीभूत भयो भनौँ, फल्यो। मैले दाजुलाई सोध्न चाहेँ, जस्तो तपाईँ बचपनदेखि बाल्यकालदेखि नै एक्स्ट्रोभर्ट हुनुहुन्थ्यो कि पछि पत्रकारिताको क्षेत्रमा छिरेर मार्केटिङमा लागेपछि एक्स्ट्रोभर्ट हुनुभयो?
म चाहिँ पहिलादेखि नै हो, मलाई चाहिँ बोल्नलाई चाहिँ कस्तो नि, मलाई बोलेरै खानुपर्छ भन्ने मलाई त्यो पहिचान भइसकेको थियो। मलाई म बोल गर्थेँ, बोल्ने ठुल्ठुलो मान्छेसँग सङ्गत गर्ने, त्यो मान्छे कसरी बोल्छ, अनि सानोदेखि अनि मार्केटिङ गर्नुपर्छ चाहिँ, मार्केटिङ गर्ने पेसा छ नि, हुन्छ नि जस्तै त्यसमा नि मलाई प्लस पोइन्ट कहाँ भइदियो भन्दा नेटवर्क बिजनेस।
ए सानैदेखि? ओहो, त्यो त बोल्नै पर्यो, कन्भिन्स गर्नु पर्यो। अँ
नेपाल समाचार पत्रमा काम गर्दा गर्दै मलाई BWBL भन्ने बेस्ट वर्ल्ड बिजनेस लिङ्क भन्ने एउटा नेटवर्क मार्केट थियो। त्यो नेटवर्क मार्केटिङमा मलाई जब त्यो नगरकोटमा लगेर 4 दिनको मलाई कोर्स सिकायो, त्यसले मलाई यस्तो ऊर्जावान बनायो कि जुन धारिलो बनायो, धारिलो बनाइदियो कि त्योले के गर्यो भने तपाईँसँग सबै चिज छ,
अँ बनायो। भन्यो।
तपाईँसँग सबै चिज छ, तपाईँ मनी म्यानेजमेन्ट कसरी गर्ने, आफ्नो त्यो कपडाहरू कसरी लगाउने, कसरी सुटेड बुटेडबाट हिँड्ने, तपाईँको
हो।
व्यवहार अनुसार व्यवसाय हुन्छ।
हो, हो।
तपाईँको व्यवहार कस्तो छ, तपाईँको व्यवहार राम्रो छ, तपाईँको व्यवसाय राम्रो छ, त्यो कुरो तपाईँमा सबै चिज छ, आँखा छ, नाक कान छ, घाँटी छ, सबै चिज छ, तपाईँ किन नबन्ने विनोद चौधरी यार?
छ।
ठुल्ठुलो व्यक्तित्व अहिले ठुल्ठुलो मान्छेहरू बनेका छन्, त्यो कसरी बन्यो भन्दाखेरि त्यो तपाईँको खुबी, त्यो खुबीलाई तपाईँले बेच्न सक्नु भएन, सेल गर्न सक्नु भएन।
व्यवहार अनुसारको व्यवसाय होइन दाजु?
तपाईँको हो, तपाईँको व्यवहार कस्तो छ, व्यापार बढ्छ। तपाईँ व्यवहारबाट व्यापार बढ्ने हो कि हो।
हो,
तपाईँको व्यवहार कस्तो छ त्यो अनुसार व्यापार बढ्छ।
हो।
तपाईँ बोल्नै तपाईँको अप्ठ्यारो मान्नुहुन्छ, तपाईँको प्रडक्ट राम्रो छ, तर खाए खाओस्, भए भओस्, नभए भओस्, तपाईँले त्यो सामान चाहिँ प्रडक्ट बेच्न सक्नु पऱ्यो।
हो, हो।
त्यसले गर्दाखेरि तपाईँ आफै बिक्नुहुन्छ कि त्यो अनुसार त्यो कुरा सिकेपछि त्यो नेटवर्क बिजनेसबाट जब त्यो गरेपछि मलाई के लाग्यो भने अब म व्यवसाय जस्तै कमर्स पढ्नुपर्छ नि उद्योगपति हुनलाई, होइन, अर्थतन्त्र बुझेको हुनुपर्छ नि, त्यो भएन मेरो व्यवसाय चाहिँ।
त्यो अर्थशास्त्र ज्ञान हुनु पर्यो।
अनि त्यस पछाडि मैले पढेको चाहिँ इपिएममा डिग्री हो, एजुकेसन प्लानिङ अफ म्यानेजमेन्टको डिग्री हो। म हुनुपर्ने चाहिँ फेरि दुईवटा छ है, फेरि म पत्रकारिता हुनुपर्ने, त्यो पत्रकारिताबाट मार्केटिङमा आएँ।
ए हजुर।
म हुनुपर्ने लेक्चर हो, एजुकेसन प्लानिङ अफ म्यानेजमेन्ट इपिएममा म कि त्यो चाहिँ फेरि जबरजस्ती लादिएको हो।
हो। शिक्षा क्षेत्रमा हुनुपर्ने,
म मास्टर चाहिँ जबरजस्ती लादिएको, मलाई नचाहँदा नचाहँदै म इपिएम पढ्न गएँ। किन काठमाडौँमा के गर्ने, ए डिग्रीको लागि म लेक्चरमा सबै झोला बोकेर हिँडेको पढाएको मन लाग्यो, तर मलाई त्यो जुन टिचिङ प्र्याक्टिस हुन्छ नि, त्यो टिचिङ प्र्याक्टिसमा 45 दिनको जुन पढाउन जानुपर्छ कोर्स हुन्छ नि, त्यो कोर्स पढ्दा म दिक्क लागेर अब इपिएम यो सर्टिफिकेट मात्रै राख्छु, म डिग्री सर्टिफिकेट राख्छु, तर मेरो व्यवसाय चाहिँ अब यता मार्केटिङ हुन्छ र म एउटा मार्केटिङ गरेर खान्छु भन्ने हो।
डिग्रीको लागि मात्रै। पर्छ हो भन्ने भयो। अब यो राम्रो कुरा निकाल्नुभयो, जस्तो व्यवहार अनुसारको व्यापार, स्वभाव अनुसारको पेसा भयो भने मानिस चाँडै सफल हुन्छ।
सफल हुन्छ, तपाईँको स्वभाव अनुसार हुन्छ नि,
असफल हुनको लागि चाहिँ मानिसहरूले आफूलाई नचिन्नु, अर्थात् आफ्नो गुण नचिन्नु।
नचिन्नु आफ्नो जुन छ नि, अब कस्तो भने तपाईँभित्र भएको गुणलाई नचिन्नु क्या,
त्यो गुण जस्तो कतिपय मान्छे जीवनमा अल्मलिएकै त्यो गुण नचिनेर होइन त,
गुण नचिनेर हुन्छ। तपाईँ के गर्ने के हुन्छ नि अब थाहा हुन्न क्या तपाईँलाई, तपाईँ पहिचान हुनु पऱ्यो कि।
थाहा हुँदैन।
जस्तै म काठमाडौँ छिरेँ, तर एउटा के थियो, भाँडा माझेर पनि म काठमाडौँमा टिक्छु भन्ने भयो है। त्यो भाँडा माझेर पढ्दा ठ्याक्कै त्यही भयो क्या। म संसद सचिवालयमा के भएछ ठ्याक्कै त्यही भयो क्या। जब संसद सचिवालयमा जागिर खान गएँ, संसद सचिवालय सानो के अरे यो राष्ट्रसभाको क्यान्टिनमा मलाई जागिर लगाइदियो। यो चाहिँ कस्तो भने विपिन कोइराला, नेपाली काङ्ग्रेस विपिन कोइरालाले मलाई त्यहाँ जागिर लगाइदिनु भयो।
ए हो,
तलब पनि कम, कहिलेकाहीँ 12 बजीसम्म हाउस चल्थ्यो क्या, 53 54मा, 52 53मा, के अरे 52सम्म, त्यो 52 53मा राति 12 बजी पनि हाउस चल्थ्यो।
ओहो।
सबैजना सुतिया हुन्थे, खोइ को हुनुहुन्छ भन्दै आउँथ्यो, हामी त्यहीँ उसो थियौँ। अनि राति उठेर उनीहरू चिया चाहिन्थ्यो, चिया चाहिँदा त कपहरू चाहिँ सबै त्यो म चाहिँ के अरे काउन्टरमा बस्थेँ होइन, काउन्टरमा बस्थेँ।
नेताहरूले चिया खाने भए पनि।
अनि त्यो भाँडा माझ्नु पर्थ्यो क्या, भाँडा सफा गरेर चिया त दिनु पऱ्यो।
पर्यो।
जे गरेर थियो त्यहाँ मलाई लाग्छ कि जे रोप्यो तपाईँको दिमागमा जे रोप्नुहुन्छ नि त्यही हुँदो रहेछ क्या होइन।
ओहो, यसलाई चाहिँ फेरि हामी विश्लेषण गरौँ।
जे रोप्नुहुन्छ नि अनि मैले अनि जे रोपेँ त्यो भयो।
त्यही भयो।
म काठमाडौँ टिक्नु थिएँ भाँडा माझेर पढ्यो। अब 800 तलब, मेरो सुरुवातमा 800 तलबमा संसद सचिवालय क्यान्टिन, तर 6 महिनाभन्दा मैले ज्यादा काम गरिनँ। किन भन्दा म चाहिँ यो योबाट हुँदैन यार, योबाट मेरो जिन्दगी कहीँ अब त्यो क्यान्टिनमा बस्ने मेरो त अब लक्ष्य त अर्को छ नि त।
भन्ने आयो।
म यहाँ क्यान्टिनमा बसेर क्यान्टिन काम गर्दैन।
हो हो हो।
मैले चाहिँ उसमा समाचारपत्रमा छिरेँ, समाचारपत्र हुँदै सौर्यमा, सौर्यपछि अहिले प्रभावमा
यो पोइन्ट बडा गजब लाग्यो। दिमागमा जे रोप्यो त्यो हाम्रो यथार्थमा पनि आउँछ, होइन?
त्यो आउँछ। तपाईँ पहिचान गर्नुपर्छ, तपाईँले
भनेपछि हामीले रोप्दा पनि ध्यान दिनु पर्यो, दिमागमा के रोपिन्छ, हामीले के बोलिन्छ, त्यसले धेरै फरक पार्छ है दाजु।
ध्यान दिनुपर्छ। फेरि पर्छ। तपाईँ एउटा कुरा भनौँ, तपाईँलाई मैले अलिक ग्यारेन्टी भन्छु, तपाईँलाई बाहिर जाने मन छ कि छैन? कुनै कन्ट्री
मलाई खासै काम गर्ने हिसाबले त छैन।
छैन, घुम्न जानु छ नि।
हजुर।
तपाईँ अब अमेरिका जानेको राख्नुहोस्, तपाईँ अमेरिका कसरी जाने होला? अमेरिकामा गएर चट्ट त्यो तपाईँ कुन सिटीमा जाने, तपाईँ अहिले रोक्नुहोस्, तपाईँले त्यो पुरा हुन्छ, तर तपाईँ त्यो बाटो वही खोज्नुहुन्छ नि, तपाईँ वही खोज्नुहुन्छ।
हो। कुनै बाटो बनिदिनुहुन्छ।
मैले भन्ने अर्थ चाहिँ अमेरिका त्यो मैले खोजेको चाहिँ तपाईँ वही खोज्नुहुन्छ क्या।
हो। ओहो।
तपाईँ म काठमाडौँ आउनु त तपाईँको त गाह्रो थियो नि त, मेरो यहाँ कोही छैन त। म काठमाडौँ आएर भाँडा माझेर पर्छ, यहाँ भाँडा माझ्ने कसले दिने, भाँडा माझ्ने दिने पनि चाहियो नि त।
ओहो।
काठमाडौँ पहिलोचोटि आज मैले जसरी पनि काठमाडौँ भनेको भाँडा माझ्नु भनेको चाहिँ के भने जसरी पनि काठमाडौँ बस्नु पऱ्यो, चाहे अन्तिम विकल्प त भाँडा माझ्ने हो नि, चाहे तपाईँको क्यान्टिनमा काम गर्ने, चाहे डिपार्टमेन्ट, त्यो त डिपार्टमेन्ट स्टोर थिएन 52 सालमा, कहीँ टिक्नु पऱ्यो।
हो। जसरी पनि भन्नुपर्छ भन्ने। हो, अन्तिम विकल्प हो। जसरी पनि टिक्नुपर्छ भन्ने उद्देश्यले तपाईँले त्यो शब्द गर्नु, त्यसले त्यो संयोगवश काम पनि त्यस्तै सुरु गर्नुभयो।
नेटवर्कमा पनि त्यही, नेटवर्कमा पनि त्यही सिकाउँछ, नेटवर्क बिजनेसमा र अरूमा सिकाउँछ। तपाईँले के गर्ने भने सब 5 वर्षको एउटा राखौँ न, तपाईँ के गर्ने भनेर त्यो कोरेर, तपाईँ कोरेर सिरानीमा राख्नुहुन्छ नि, त्यो सधैँ सिरानीमा राख्नुहोस् र जुर्को उठ्ने ठाउँ अगाडि त्यो पुरा हुन्छ।
एउटा रोड म्याप बनाइन्छ। हजुर, तपाईँले गर्नुभयो त्यस्तो?
त्यो गरिरहेको छु मैले, गरेँ। अहिले अब मेरो 5 वर्षको जुन ड्रिम थियो, मेरो 5 वर्षको ड्रिम थियो, त्यो अलिक चिप्लिसक्यो।
तपाईँले त्यो हो।
चिप्लिएर अब मैले 80 सालभित्रमा मैले एउटा गाडी एउटा घर हुन्छ भनेको थिएँ होइन। अब अहिले चाहिँ होला होला, किनभने 80 सक्यो, 81 लागेर पनि अहिले भदौ महिना छ होइन, अब असोज लाग्दैछ। मैले जुन ड्रिम थियो, ड्रिम त राखेको नि, यति लेखेको थिएँ, मैले लेखेको थिएँ, त्यो पुरा होला जस्तो म हुन्छ पनि।
तपाईँ के लेख्नु नै हुन्छ त्यसलाई, भिजन बोर्ड बनाउनै हुन्छ?
त्यो जुन दिन तपाईँको त्यो पुरा हुन्छ त्यो दिन तपाईँलाई मैले फोन गरेर भन्नेवाला चाहिँ मेरो जुन ड्रिम राखेको थिएँ त्यो ड्रिम सफल भयो,
अवश्य अवश्य। यो त मलाई बडो इन्ट्रेस्टिङ कुरा लाग्यो, किनभने यो मेरो पेसासँग मिल्दोजुल्दो छ अलिकति। जस्तो मानिसहरूले यो अहिले मेनिफेस्टेसन भनेर बढी चल्छ नि, कि तपाईँले सोच्नुभयो भने त्यो काम चाहिँ प्लानिङ गरेर बस्नु भने पुरा हुन्छ, तर एभ्री डे सोच्नुपर्छ भन्छन्।
पुरा हुन्छ। तर त्यो काम गर्न चाहिँ तपाईँ एभ्री डे सोच्ने, तपाईँ त्यो चाहिँ तपाईँको मेमोरी हालिरहनु पऱ्यो,
तपाईँ दिनदिनै गर्नुहुन्छ त्यस्तो?
मेमोरी हाल्नुपर्छ, तपाईँ बिर्सिनुहुन्न कि तपाईँ अल्मलिन्छ नि त।
ए
जस्तो तपाईँ म यो काम गर्छु भने कहिले अब साथीसँग लिएर जाने, जाँड खाने, उता घुम्ने, साथीसँग फुटबल खेल्न जाने, फुटसल खेल्न जाने, ऊ जाने त्यो जाने होइन कि तपाईँले के बीजारोपण गर्नुभयो त्यो त उही खोज्नु पऱ्यो नि, के बन्ने भन्ने कुरो हुन्छ नि त।
खोज्नु पर्यो।
म यो अब यो गर्छु, यो पेसालाई यो ठाउँ पुर्याउँछु भनेर तपाईँले त्यसमा लागि पऱ्यो, निरन्तर त लागिरहनु पऱ्यो नि। त्यो दिनको एकचोटि त तपाईँ प्र्याक्टिस गर्नु पऱ्यो कि।
ए तपाईँले बिहान उठेर अथवा बेलुका सुत्नु अघि त्यसलाई हेर्नुहुन्छ, रिपिट गर्नुहुन्छ?
हेर्नु मैले अब जस्तै मैले मान्नु भने यो सानो कुरा होइन नि, जस्तै एउटा पत्रिकाको मालिक बन्ने, एउटा पत्रिकाको प्रकाशन गर्ने, एउटा पत्रिका यो ड्रिम के थियो, अहिले तपाईँको चाहिँ 50-60 जना कर्मचारी राखेर एउटा घर भाडा लिएर एउटा पत्रिका दिनका दिन बिहान बिहान प्रकाशित गरेर महिनाको स्यालेरी दिएर सारा दिन, यो सानो कल्पना हो, यो सानो कुरा, यो उद्योगीले गर्ने हो।
हो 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 हो
तर उद्योगीले गर्ने हो नि, यो त तपाईँको साँच्चै भन्ने हो भने एउटा चाहिँ उद्योगीलाई तपाईँले कुरा गर्नु भने उसले 5-7 करोड रुपियाँ राखेर त्यो बिजनेस स्टार्ट गर्नुपर्छ।
हो हो
तर म त्यो राखेको छैन, मैले त्यो ड्रिम मात्रै हो, मेरो ड्रिम मात्रै हो, मेरो सपना मात्रै राखेर मैले सुरु गरेँ।
पर्छ पर्छ पर्छ।
किनभने मसँग त अलरेडी ऊ छ, लगनशील छ, मलाई यो यसको बारेमा थाहा छ, पेपर कसरी निष्कासन हुन्छ, कसरी पत्रिकालाई, किनभने 29 वर्षदेखिको अगाडिकोदेखिको अहिलेसम्मको जुन मेरो चाहिँ छ नि लगनशील छ नि, मेरो चाहिँ निरन्तरता छ नि, त्यसले
निरन्तरता, कर्ममा निरन्तरता पनि एउटा कुरा हुनु पर्यो।
हो हो। तपाईँ पैसा मात्रै भएर हुन्न, निरन्तरता चाहियो।
निरन्तरता चाहियो, धैर्यता कति चाहिन्छ?
तपाईँ पैसा छ, तपाईँलाई पैसा चल्न मन छ, तपाईँले के पेसा गर्ने, के गर्ने तपाईँ?
हो, त्यो भिजन भयो, कसरी गर्ने भिजन भयो।
भिजन
जस्तो तपाईँले त्यो धैर्यता जस्तो आउँछ नि, समस्या त जीवनमा आउँछन्, अहिले भन्नुभयो हाँसेर हुन्छ, कहिलेकाहीँ ब्लकेज जस्तो हुन्छ, रोकिन्छ, हडल्सहरू आउँछन् होइन, अवरोधहरू आउँछन्।
कति आउँछ कति आउँछ।
त्यस बेला धैर्यताले कतिको भूमिका खेल्दो रहेछ दाजु?
सुन्नुहोस् है त, एउटा कस्तो हुन्छ भने इन्ट्रेस्टिङ कुरा, तपाईँलाई बिहान कुनै 12 बजे कुनै एकदम नराम्रो चाहिँ समस्या आयो होइन, समस्या आयो, त्यो समस्यामा तपाईँ घोतिँदा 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 डिप्रेसन जस्तो भयो क्या।
हजुर।
तर त्यो समस्या के हुन्छ भने तपाईँ बुझ्नु पऱ्यो भित्रबाट, यो समस्या समाधान भइहाल्छ नि, यो समस्या म जिउँदो रहेको कारणले त आयो होइन, जिउँदो हुने मान्छे मरेको मान्छे समस्या, त्यो समस्या चाहिँ कस्तो नि तपाईँले चाहिँ निरन्तरता त्यसमा घोतिदिने होइन कि यो समस्याको उपाय के हो, यो हामी चाहिँ यो समस्या जुन आइरहेछ, म अहिले सोचिरहेको छु, मलाई मुटुमा के अरे हानिरहेको छ, एकदम दिमाग पड्केला जस्तो भइरहेछ, यो समस्या समाधान कसरी गर्ने भनेर तपाईँ निरन्तर लागिरहनुहोस्, किन चिन्ता गर्नुहुन्छ, त्यो समस्या समाधान भइहाल्छ।
जिउँदोलाई समस्या आउने हो। दाजुको त्यो पोजिटिभ माइन्डसेट चाहिँ एकदम मलाई गजब लाग्यो, त्यस्तै नै हुनुहुन्छ पनि। तर कतिपय मानिसहरूलाई थाहा नभएर होइन, जस्तो एउटा जनालाई थाहा छ नि रक्सी खानु हुँदैन भन्ने, नखानेलाई भन्दा बढी उसलाई थाहा छ त्यसको बेफाइदा के के हुन्छ भनेर, उसले भोगेको छ र पनि छोड्न सक्दैन।
तपाईँले भन्नुभयो समस्या छ त्यसलाई हटाउनु पर्छ, त्यो हटाउनु पर्छ भन्ने साहस चाहिँ कसरी ल्याउने क्या जीवनमा?
त्यो अब यहाँ सुन्नुहोस् न, अब तपाईँको अहिले जोड्नुभयो त्यो जाँड खाने मान्छेको कुरा आयो नि।
हजुर।
जाँड खाने मान्छे के हुन्छ, त्यो साथीभाइ सङ्गत कस्तो छ, साथी सङ्गत बिग्रेको छ भने आफू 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 सही छ भने त्यो केही पनि हुन्न।
हुँदैन।
त्यो जड्यालाई के हुन्छ भने तपाईँको चाहिँ जाँड खाने कुरो आउँछ।
हो
आज उसले चाहिँ के भन्छ, त्यो कसरी उसलाई थाहा छ रोग, मलाई रोग लाग्छ, तर ठ्याक्कै उसलाई चाहिँ त्यो एउटा किडनी गयो भने पनि नि त्यो जीवनमा जाँड खाँदैन।
हो।
त्यसलाई जुन समय त्यसलाई चाहिँ अब म मर्छु भन्छ नि जब त्यो अब म मर्छु कसरी के भन्छ नि, यो उसलाई थाहा छ किडनी हान्छ, कलेजो जान्छ, सबै चिज थाहा छ नि, तर कलेजोमा इन्फेक्सन भइसक्यो, डक्टरले भन्नु पऱ्यो त चाहिँ यो अब खाइस् भने 10 दिनभित्र त मर्छस्, त्यसले छोड्छ।
अन्तिममा आएपछि। हो थाहा छ। अब जान्छ सर।
यदि ऊ डिप्रेसनमा गएको छ, मर्नै चाहेको छ भने ऊ छोड्दैन होइन, त्यो छोड्दैन।
हो हो।
तर अहिले हामी सोच्छौँ, तपाईँ हामी अब कसरी खान्छौँ, हामी रक्सी खान्छौँ, तर त्यो थाहा छ नि त यसले तपाईँको शरीर खतम पार्छ त्यो गर्छ, तर त्यो चाहिँ कति हदसम्म गर्ने, कति हदसम्म खाने, खान्छ जसले खान्छ।
हो हो। धन्यवाद। जीवनमा जस्तो डिप्रेसन आउँछ मान्छेलाई, सङ्घर्ष गर्दाखेरि त्यो अब डिप्रेसनै भएर त्यो पूर्ण डिप्रेसनमै पुगेपछि त अब उसले आफ्नो जीवनै समाप्त पार्छ। तर एक समय जो मानिसले जीवनमा केही गर्न चाहन्छ, यो गर्छु भन्ने उद्देश्य हुन्छ, ऊ हतोत्साहित हुनसक्छ, ऊ हार्न सक्छ। त्यो हारेको बखतमा जो उठ्छ त्यसलाई त फेरि कसैले हराउन सक्दैन। तर त्यो उठ्नु कसरी त? उठ्नु चाहिँ
यस्तो छ, त्यो उठ्न चाहिँ तपाईँको त्यो मोटिभेसनमा पर्छ। जस्तै उसले अब जतै मान्छे अहिले कोही डिप्रेसन गइरहेछ होइन, कोही साथीहरू भयो, चाहे आफ्नो आफूभन्दा ठुलो अङ्कल भयो, कतै साथीहरू कोही छ, यो डिप्रेसनमा परिरहेको छ भन्ने कुरो चाहिँ उसको परिवारले चाहिँ उसलाई पहिचान गर्नुपर्छ।
पर्यो। हो।
डिप्रेसन गरेका मान्छेको जुन स्वभाव हुन्छ परिवर्तन हुन्छ, त्यसलाई तपाईँले पहिचान गर्न सक्नु भएन, अथवा त्यसलाई तपाईँ त के अरे योगाको टिचर, थाहा, योगाहरूले पनि त्यो डिप्रेसनलाई के अरे किल गर्न सक्छ।
हो। हजुर हो। सक्छ।
र उसको समस्या के हो, त्यो साथीभाइले उसले साथीभाइसँग सेयरिङ गरिदियो भने चाहिँ त्यो साथीभाइले यस्तो मलाई यार फलानु बिजनेस के अरे बिजनेस गरेको बर्बाद भयो, मेरो चाहिँ यति पैसा डुब्यो होइन, यति पैसा डुब्यो, खत्तम भएँ म, अब कसरी उठ्ने होला, फलानुबाट ऋण लिएको थिएँ, यति करोड ऋण लिएर म व्यवसाय गरेको, यो समयले गर्दाखेरि यो मेरो चाहिँ बिजनेस व्यापार डमाडोल भयो, अथवा यार मैले यति माया गरेको श्रीमती पहिलो गई, अथवा यार मेरो बाउ बित्यो, अथवा मेरो आमा बित्यो, मेरो बहिनी बित्यो, मेरो छोरा बित्यो, अथवा कुनै डिप्रेसन हुने एउटा कारण छ, त्यो चाहिँ सेयर गर्नु।
हो। त्यो सेयर गर्नु पर्यो।
सेयर गर्दाखेरि 50% घट्छ, 50% घट्छ।
सेयर गर्यो भने
उसलाई के भन्नु पऱ्यो भन्दा उसलाई चाहिँ यति मात्रै हो, तपाईँको शरीर स्वस्थ रह्यो भने सबै स्वस्थ, तपाईँको के जान्छ। तपाईँ उसलाई चाहिँ डिप्रेसनबाट बच्ने उपायहरू उसलाई बचाउनु, आध्यात्मिकता लाने।
आध्यात्मिक हुनु पर्यो हजुर, आध्यात्मिक
जस्तै तपाईँले जन्मिँदा के के लिएर आएको थियो, तपाईँले जन्मिँदाखेरि त केही ल्याएको थिएन, यहाँ आइसकेपछि त भएको नि मेरो बाउ यो रहेछ, आमा यो रहेछ, त्यस पछाडि मेरो भाइ रहेछ, यो मेरो ससुरा रहेछ, त्यो त जन्मेपछि आएको नि, सब जोडेर सम्बन्ध हो नि, सबै छोडेर जानुपर्छ।
हो, त्यो त सबै छ। केही ल्याएको थिएन, जे ल्याएको थियो त्यो त छ। हो, यी सबै पछि जोडिएका सम्बन्ध त हो नि, होइन? त्यो भोलि जाँदा सबै छोडेर जानुपर्छ।
यो शरीर पनि हाम्रो होइन हो।
यो आध्यात्मिकतालाई बुझ्यो भने
आध्यात्मिकता बुझ्यो भने त्यो डिप्रेसन भन्ने कुरो शब्द हराउँदैन।
हुँदैन। हो।
तर समस्या हामीले आफै नै हो। जस्तै बिजनेस गरेको थियो, त्यो आमाको घरबाट ल्याएको त त्यसले 4 3 2 करोड 3 करोड यहीँ ल्याएको हो, यहीँ सिद्धियो त के भयो त, फेरि कमाउला नि होइन।
होइन, सही भन्नुभयो। हो हो।
उसले त आमाको घरबाट त्यो पोका पोका चाहिँ 3 करोड 4 करोड ल्याएर त्यो जन्मे त होइन, यहीँ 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 थियो, यहीँ सिद्धियो। त्यतिसम्म थाहा हुनु पऱ्यो कि हाम्रो अब 4 करोड 5 करोड मेरो बिजनेस खत्तम भयो, यो गर्यो, कहाँ ल्याएर खत्तम भयो, थियो त गयो होइन, थियो त गयो।
हो हो। यहीँ आयो त्यही गयो। हो।
अब मेरो आमा बित्यो, मेरो कसो बित्यो छैन, मेरो बाउ बित्यो, कसो बित्यो छैन, बाबा कसको श्रीमती बित्दैन, सबै चाहिँ हामी जन्म्यौँ मर्नको लागि। यति मात्रै उसले पहिचान पायो भने सिद्धियो, डिप्रेसनबाट हट्छ।
मैले हजुरको त्यो सुरुदेखि कुरालाई अलिकति समराइज गर्न चाहेँ। जस्तो दुःख बिनाको मानिस छैन, कोही पनि छैन, सबैलाई दुःख छ।
एकदम एकदम
त्यसलाई बुझ्न सक्यो भने पनि एउटा सन्तुष्टि मिल्छ कि दुःख सबैलाई छ, मलाई पनि छ, थोर बहुत होला।
छ
हात्तीलाई आफ्नै दुःख छ, कमिलालाई आफ्नै दुःख छ, सबैलाई छ, आफ्नो हैसियत अनुसार दुःख त हो नि, हैसियत अनुसार दुःख होइन र।
कमला सबैलाई, सानो ठुलो सबैलाई।
1 करोड कमाउनेलाई 1 करोडको दुःख होला, 1 लाख कमाउनेलाई 1 लाखकै दुःख होला।
त्यो के कसो हुन्छ भने, मैले हजुर कुरा काटेँ, कस्तो हुन्छ भने दुःख कसले ल्याएको त? आफै ल्याएको होइन, आफै स्वयं सिद्ध हो नि त।
स्वयं सिर्जित हो,
मैले भन्छु तपाईँ गयो के हो कि, तपाईँ के लिएर आएको थियो, के गयो के, किन के ल्याएको थियो तपाईँ?
केही ल्याएको
यहीँ यो तपाईँसँग सबै चिज छ त यार, करोडौँको शरीर छ, करोडौँको शरीर छ, तपाईँसँग यो ज्ञान छ, तपाईँ विषयवस्तुमा ज्ञानी हुन्छ, फेरि सुरु गरौँ न आजदेखि, गयो त त्यो गयो त के भयो, अर्को आउँछ त यार, अब भोलि बिहानदेखि सुरु गरौँ न, किन टेन्सन लिने, के का लागि टेन्सन लिने होइन।
हो। के छ त होइन? अघि भन्नुभएको जस्तै यहीँ आएर लिएको थिएँ, यहीँ आएर गयो, के भयो त फेरि आइहाल्छ।
लिएको यही सक्यो, के आइहाल्छ। त्यो चाहिँ जाने भने डिप्रेसन, यो दुःख, यो के बाटा हुन्छ क्या। तपाईँ जन्मेपछि मर्छ होइन, त्यो सिक्काको पाटा जस्तो हो।
ओहो।
जसलाई दुःख छ त्यसलाई सुख हुन्छ, सुखी मान्छेलाई पनि दुःख हुन्छ, केही न केही ऊ दुःखी छ, केही न केही ऊ सुखी छ, छ नि दुःख। तपाईँले सुखै सुख चाहनुहुन्छ भने तपाईँ कर्ममा विश्वास गर्नुहोस्, कर्मलाई पहिचान गर्नुहोस्, तपाईँ को आफूले आफूलाई चिन्नुहोस्, सुख हुन्छ।
हो।
त्यो तपाईँ मैले भन्छु के गयो क्या, के गयो?
भगवान् बुद्धले एउटा शिष्यलाई भन्नुभएको थियो कि एउटा यस्तो वाक्य भन्नुहोस्, शिष्यले सोद्धाखेरि, सायद भिक्षु आनन्दले सोधेको थिए, यस्तो कुरा भन्नुहोस् जसले चाहिँ दुखी मान्छे पनि सुखी होस् र सुखीलाई पनि म सुखी भए घमण्ड नहोस् या दुखी होस्, त्यस्तो के हुन्छ भन्थे भनेर सोद्धाखेरि यो समय यस्तै रहने छैन, होइन? सुखीलाई पनि थाहा हुनु पर्यो कि सुख सधैँ रहने छैन, दुखीलाई पनि के थाहा हुनु पर्यो भने यो दुःख चाहिँ सधैँ रहने छैन।
हो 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 मैले समग्रमा यही हो, हामी यति बोल्यौँ नि, त्यो तपाईँले भएको कुरा दुईवटा शब्द त्यही हो होइन।
यति होइन, त्यति नै हो।
त्यो तपाईँको आज तपाईँ म दुःखी भएर बसेको छौँ, यो सधैँ रहिरहने छैन।
छैन नि।
सुख त आउँछ नि त्यहाँ, सुख आउँछ, सुख सधैँ रहिरहँदैन होइन।
हो हो हो, त्यो पनि जान्छ,
तपाईँको सुख सधैँ रहने, आज म सबै चिज सुखी छु यहाँ, त्यो केही दिनसम्मको लागि म त्यो पाहुना हो, फेरि दुःखमा जान्छ।
पाहुना हो,
दुःख सधैँ रहिरहँदैन, फेरि सुख फेरि पाहुना, फेरि सुख।
त्यो पनि पाहुना हो।
सुख दुःख नै जीवन हो। सुख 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 दुःख नै जीवन हो।
पाइला चाले जस्तो हो नि होइन? एउटै खुट्टा हिँड्ने टेकेर कोही हिँड्न सक्दैन, खुट्टा त सार्नै पर्यो।
या सक्दैन कहिले सुख चाहँदैन दुःख, यो चाहिँ
एउटा खुट्टा सुख अर्को दुःख हो। श्वास लिनु सुख हो, छोड्नु दुःखै हो, होइन त?
हो, ए जीवन यही हो।
यही जीवन बुझे नि भयो। अब अन्तिममा आएँ। अन्तिममा आउँदाखेरि यो मैले सोध्नै पर्छ होला, जीवनको अत्यन्त महत्त्वपूर्ण पाटो कि यो प्रसङ्ग मैले किन उठाउँछु भन्दा विवाहको विषयमा अनेक जोक्सहरू भन्छन् नि, दाजु विवाहित हुनुहुन्छ, म अविवाहित छु। विवाह पूर्वको जीवन र विवाह पश्चातको जीवनमा राम्रो पक्ष के, विवाह नहुँदाको राम्रो के नराम्रो के, हुँदाको राम्रो के नराम्रो के दाजु?
यस्तो छ, हामीले विवाह त गर्नैपर्छ। हेर्नुहोस्, म बिहा गर्दिनँ, म दुःख होला, भोलि श्रीमती कस्ती पर्ले, छोराछोरी कस्ता होलान् भनेर भने त्यहाँ दुःखी भयो। हेर्नुहोस्, समय परिस्थिति अनुसार चल्न सक्नु पऱ्यो क्या। मलाई बिहा अगाडि पनि त्यस्तै लाग्थ्यो, विवाह पछाडि पनि त्यस्तै। जस्तै बुझ्ने श्रीमती भइदियो भने, बुझ्ने छोराछोरी भइदियो भने त्यो जतिको जीवन सुखी केही पनि हुन्न होइन। जीवन कसरी चलाउने भन्दा तपाईँ र तपाईँबाट जोडिएकी श्रीमतीमा भर पर्छ होइन। म योभन्दा अगाडि म बिहा नगरी बसेको थिएँ, म पनि दुःखी नै थिएँ त, म एक्लो थिएँ। बिहा गरिसकेपछि दुईजना भइयो, त्यो बुझ्ने श्रीमती भएन भने ती एक अर्काका पाटा भयो नि त, दुःख सुखमा दिने साथी भयो नि त। त्यो तपाईँमा श्रीमती राम्री व्यवहार कि तपाईँमा पनि भर पर्छ। तपाईँ राम्रो व्यवहार दिनुभयो, जस्तो दिनुहुन्छ त्यस्तै पाउनु त नि, फिडब्याक भनेको जस्तो दिनुहुन्छ त्यस्तो। तपाईँ आएको श्रीमतीसँग राम्रो, ऊ पनि त कसैको छोरी हो, तपाईँ कसैको छोरा हो, एक अर्कामा बुझ्यो, त्यसपछि छोराछोरी हुन्छन्, छोराछोरी पनि राम्रा संस्कार सिकाउँदै गयो भने त त्यो उस्तै राम्रो हुँदै जान्छ।
राम्रो हुँदै जान्छ। कम्प्रोमाइज चाहिँ कति गर्नुपर्छ?
कम्प्रोमाइज धेरै गर्नु। कम्प्रोमाइज भनेको यस्तो छ, तपाईँको एजुकेटेड भयो, एजुकेसन तपाईँमा भर पर्छ, तपाईँले कस्तो बल फाल्नुहुन्छ र श्रीमतीलाई दिने यो व्यवहार तपाईँले बुझ्न सक्नुपर्छ।
हो
ऊ कसैकी छोरी हुन् होइन, मैले उनलाई चाहिँ मेरो श्रीमती हो, मेरो जीवन पार्टनर हो भनेर तपाईँ त्यसलाई उसलाई बुझ्न सक्नुभयो भने नि तपाईँ जीवन त्यति राम्रो भइहाल्यो नि।
हो भन्ने बुझ्नु पर्यो।
उनले पनि श्रीमान भन्नु पऱ्यो, श्रीमान भनेको मेरो भनेको चाहिँ यो मेरो पार्टनर हो, लाइफ पार्टनर हो, जीवन साथी हो।
मेरो श्रीमान भन्नु पर्यो,
के अरे पुरुषले पनि महिलालाई के भने मेरो पनि यो जीवन साथी हो, यसलाई पनि राम्रो व्यवहार गर्नुपर्छ। एक अर्कामा बुझ्न सकियो भने त्यागको भावना भयो भने त एकदम स्वर्गमै बिहा पछि पनि राम्रो जीवन हुन्छ क्या।
त्यागको भावना हुनु पर्यो। अहिले यो समाजमा किन जस्तो अझ विशेष गरी हजुर त पत्रकार पनि हुनुहुन्छ, धेरै थाहा हुन्छ, विशेष गरी कलाकारहरू, त्यसपछि अलि धनाढ्य व्यक्तिहरूमा यो डिभोर्सको परम्परा धेरै बढेको छ।
हो त्यो
अब मध्यम वर्गमा त समस्या छ, किनभने डिभोर्स गरे पनि अर्को पाउने चान्स कम हुन्छ, धनाढ्यमा समस्या छैन।
त्यो चाहिँ मैले चाहिँ के भन्छु, त्यो महत्त्वकाङ्क्षी, सबभन्दा महत्त्वकाङ्क्षी।
किन भइरहेछ यस्तो वृद्धि भइरहेछ? धेरै महत्त्वाकांक्षी हो।
जस्तै कलाकार भयो, कलाकारको त घमण्ड छ उसलाई, म एक्लो भयो भने म आफै पाल्न सक्छु, होइन।
10-12 वर्ष सँगै बसिया हुन्छन्, के भयो भनौँ प्रेम गरेर बस्छन्, बिहे गरेको 5-6 महिनामा छुट्छन् पनि।
10 वर्ष 5 जान्छ, किनभने त्यो मिसअन्डरस्ट्यान्डिङ भन्छ त्यसलाई।
त्यो चाहिँ किन बिहे गरेको छुट्ने चाहिँ किन रहेछ त्यस्तो?
एकअर्कामा बुझ्न नसक्ने, एकअर्कामा चिन्न नसक्नु, एकअर्कामा बुझ्न नसक्ने, अर्कामा चिन्न नसक्ने र अर्को कुरो महत्त्वकाङ्क्षी, महत्त्वकाङ्क्षीले पनि यसलाई प्रभाव पारेको हुन्छ।
हो।
जस्तै ऊ कलाकार छ, सबभन्दा यहाँ त के देखेको छ भने धनाढ्य व्यक्तिमा बढी यो देखिन्छ, गरिब मान्छेमा त्यो देखिन्न, गरिब मध्यम परिवारमा अलिक कम छ। यो सबभन्दा बढी मिलियन परिवारको जो धनाढ्य छ तिनीहरूले चाहिँ यो कुराहरू हुन्छ। किनभने उनीहरूले के हुन्छ, म रूपको घमण्ड, धनको घमण्डले यसलाई घमण्ड भएपछि यो चाहिँ देखिन्छ।
घमण्ड भएपछि अनि त्यहाँ चाहिँ त्याग पनि कम भयो भनौँ।
त्याग कम भयो, जस्तै मानिलिनु माया कम भयो। जस्तै तपाईँ कलाकार हुनुहुन्छ, म पनि कलाकार हो, कलाकारले कलाकार छ, तपाईँको कमाइ छ, मेरो कमाइ छ, तपाईँ पुरुष हो, म महिला भयो, एकछिन होइन, तपाईँ पुरुष हो, म महिला भयो, तपाईँले म श्रीमान श्रीमती, म हिरो नि तपाईँ हिरो होइन। मैले चाहिँ अब अरू नै हिरोसँग मन पराएँ, अथवा तपाईँले अर्को हिरोनीसँग हिँड्नुभयो, अथवा त्यो पनि भएन, तपाईँ आफ्नो कमाइ आफ्नो एकदम तरिकाले कमाइरहनु भएको छ, तपाईँ एकदम पपुलर हिरो, म पपुलर हिरोनी, मेरो कमाइ आम्दानी पनि छ, तपाईँ आम्दानी छ, त्यहाँ के भयो त त्यो तपाईँले सोध्नुहुन्छ के भयो, कस्तो छ त, तिम्रो त पैसा अलिकति थियो, बाँडफाँड गरेर एउटा केही काम गरौँ न, कहाँ हुनु आएकै छैन। यो चाहिँ यो किन विश्वासको कम, विश्वासको सङ्कटले त्यो भएको।
विश्वासको कमी पनि, विश्वासको सङ्कट भयो भने त्यहाँ समस्या।
यो दिग्गज, यो चाहिँ बढी मात्रामा यस्ता बढी मात्रा कलाकार, हजुरले भने जस्तै बढी मात्रा कलाकार, अलिक धनी व्यक्तित्व, अलिक महत्त्वकाङ्क्षी व्यक्तित्वबाट बढी यो गरिबमा देख्नुहुन्न तपाईँ।
हो हो हो। उनीहरूको इच्छाहरू बढी हुन्छ नि, महत्त्वाकांक्षा बढी भएपछि गाह्रो हुन्छ। हो हो।
उसले चाहिँ गरिबमा के हुन्छ, एकअर्कामा कसरी सङ्घर्ष गर्ने, कसरी पालिने, एकअर्कामा चिनजान हुन्छ क्या उनीहरू, एकअर्काको दुःख थाहा छ।
साथ साथसँग बसेर दुःख बुझ्या हुन्छ।
यो धनाढ्य अलिकति राम्रा रूप भएका मान्छेको घमण्ड बढी हुन्छ क्या, म राम्री छु, म कहाँ जहाँ पनि बिक्छु, म सम्पत्तिवाला छु, म जहाँ पनि बिक्छु, त नभए मलाई के मतलब, म अर्को छँदैछ नि भने यस्ता कारणले पनि डिभोर्स भएको छ क्या।
हो हो। हस् दाजु, आज यो जीवनका केही पाठाहरू केलाइयो, थोरै पाठाहरू केलाइयो।
धन्यवाद। मैले कस्तो छ भने यो जीवनलाई कसरी चिन्ने, जीवन कसरी अगाडि बढाउने, अनिदेखि मैले आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, यसलाई धन्यवाद।
हजुर, जुन किसिमले यहाँले त्यो व्याख्या गर्नुभयो ती सान्दर्भिक कुराहरू अत्यन्त म टचिङ भयो।
होला, हुनसक्छ अब यो मैले राखेका कुराहरू कतिपय गलत पनि हुन सक्छन् होइन।
थिएनन्, थिएन, एकदम सान्दर्भिक थिए।
मैले आफूले मनमा लागेका कुरा र म आफूले भोगेका कुराहरू मैले व्यक्त गरेँ, यो व्यक्त गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हो हो हो। हस्, धन्यवाद।